धन्यवाद।
राष्ट्रिय प्रजातन्त्र पार्टी यस्तो पार्टी हो, विगतमा पनि धर्मनिरपेक्षता विदेशी
तपाईँ आज यो माइती घरमा जस्तै यो के गर्न लाग्नु भएको?
हामीले आज यो राष्ट्रिय प्रजातन्त्र पार्टीको भातृ सङ्गठन राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनले चाहिँ यो एमसिसी जुन अहिले मिलेनियम च्यालेन्ज कर्पोरेसनले को चाहिँ जुन नेपालमा एउटा तपाईँको चाहिँ अनुदानको भनेर संसदबाट पारित गर्नुपर्छ भन्ने खालको जुन चाहिँ एउटा अनुदान लिएर आएको छ, त्यसको विरोधमा आज राष्ट्रिय प्रजातान्त्रिक युवक सङ्गठनले चाहिँ माइती घर मण्डलामा चाहिँ हामीले त्यसको परिमार्जन केही दफाहरूमा केही बुँदाहरूमा तपाईँको आपत्ति भएको हुनाले गर्दाखेरि त्यसको परिमार्जन गर्नको लागि चाहिँ हामीले चाहिँ यो विरोध परिमार्जन नगरिकन यथास्थितिमा चाहिँ तपाईँको चाहिँ संसदमा पास नगरियोस् भन्ने हिसाबले हामीले यो विरोध कार्यक्रम राखेको हो।
इसारामा आएको हो र नेपालको हिन्दू राष्ट्रको पहिचानलाई विदेशी प्रभावबाट नेपालका नेताहरूले विदेशको एजेन्ट भएर नेपाललाई जो धर्मनिरपेक्षता कायम गरे, नेपालमा गणतन्त्र विदेशीको इसारामा आएको हो र त्यो विदेशीको इसारा बाट अहिले नेपालमा हामी स्वतन्त्र छौँ कि छैनौँ भनेर खोज्न पर्ने स्थिति सिर्जना भएको छ भने दिन प्रतिदिन कहिले धर्मनिरपेक्षताको नाउँमा, कहिले गणतन्त्रको नाउँमा नेपाललाई पराधीन बनाउने जुन कामहरू भइरहेको छ, त्यसकै परिणामस्वरूप अब एमसिसी मार्फत नेपालको स्वाधीनतालाई, नेपालको स्वतन्त्रतालाई धावा पोल्ने कामहरू भइरहेको छ। यसको विरोधमा राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठन सडकमा आएको छ। हामीले नेपालमा क्रियाशील राजनैतिक दलका नेता र कार्यकर्ताहरूले सोच्नुपर्छ, यो एमसिसीलाई सम्झौता कसले गर्यो?
अब ठ्याक्कै एमसिसी देशको हितमा छैन भनिरहँदा आम नेपालीले चाहिँ ठ्याक्कै एमसिसीका बुँदाहरू चाहिँ परिमार्जन भएर चाहिँ पास हुनुपर्छ भन्नेमा तपाईँको विचार हो?
नेपालमा अहिले नेपाली जनताले एमसिसी ठिक छैन भनिरहँदा त्यसलाई स्वीकार गर्ने, त्यसलाई सही गर्ने, त्यसमा हस्ताक्षर गर्ने नेताको हो, दलको हो भनेर स्वीकार गर्नुपर्छ।
होइन, हामीले हेर्नुहोस् कस्तो भन्नु, अनुदान भनेको होइन दातृ संस्थाहरूले दातृहरूले देशहरूले दिएको चाहिँ हामीले अनुदानहरू चाहिँ स्वीकार्नुपर्छ, तर त्यो अनुदानहरू के स्वार्थमा चाहिँ दिएको छ भन्ने कुराहरू चाहिँ त्यसको बुँदाहरू हेर्नुपर्छ।
यहाँ नेपालका क्रियाशील राजनैतिक दलहरू सरकारमा हुँदा एउटा कुरा गर्ने, सरकारभन्दा बाहिर बसेर अर्को कुरा गर्ने, सरकारमा हुँदा एमसिसी पास गर्न खोज्ने, बाहिर बसेपछि एमसिसीको विरोध गर्ने, जनता झुक्क्याउन खोज्ने र जनता धुक्किरहने हो भने र अब यो एमसिसी पास गर्न खोज्ने, नेपाललाई धर्मनिरपेक्षता बनाउने, नेपाललाई गणतन्त्र स्थापित गर्ने नेता र दललाई नेपाली जनताले
आज जुन यो संसदबाट जस्तो अनुदानहरू भनेको आइरहेको छ होइन, अरू अरू मुलुकहरूले पनि दिइरहेको अवस्थामा, तर त्यो चाहिँ संसदबाटै पास किन गर्न लागि हो? संसदबाटै पास किन गर्न लागि त? यदि तपाईँले कसैलाई तपाईँको चाहिँ यदि अनुदान दिइरहनु भएको छ भने त्यहाँ त निष्पक्ष त्यो निस्वार्थ हुन्छ नि होइन।
हजुर हजुर हजुर
जहिलेसम्म चिन्न सक्दैनन् तहिलेसम्म हामीले नेपालको स्वाधीनताको बारेमा, नेपालको स्वतन्त्रताको बारेमा हामीले सडकमा नारा लगाइरहनुपर्छ।
जब यो संसदबाट पास गरे पछाडि मात्रै म यो अनुदान दिन्छु, होइन भने चाहिँ म दिन्न, नत्र भने यो हुँदैन भन्ने खालकोले त त्यसले त के देखियो भनेदेखि त्यहाँ त केही स्वार्थ छ कि कतै तपाईँको यो स्वार्थले चाहिँ भोलि गएर तपाईँको चाहिँ देशलाई नै तपाईँको अहिलेसम्म जो अहिले विश्वमा हाम्रो नेपाल भनेको सार्वभौम सत्ता सम्पन्न देश, स्वाधीनतामा हिँडेको हाम्रो यो देश,
हामी आफैले, नेपाली जनताले आफूले छातीमा हात राखेर सोच्नुपर्ने बेला आएको छ। यदि हामी स्वतन्त्र छौँ त देख्दा देख्दै हामी प्रभावित भएका छौँ, परिचालित भएका
हजुर।
स्वतन्त्रता देशमाथि चाहिँ कतै खलबल्याउन लागेको त होइन।
छौँ। नेपालका नेताहरू भ्रष्टाचारमा डुबेका छन्, नेपालका नेताहरू
अब ठ्याक्कै
अर्को कुरो
विदेशी प्रभावमा सञ्चालित छन् र त्यसलाई पनि अब नेपाली जनताले नबुझ्ने, 4 वर्ष 364 दिन जाइजाने गर्ने, नेताहरू ठिक भएन भन्ने, दलहरू ठिक भएन भन्ने, फेरि त्यही दल र त्यही नेतालाई भोट हाल्ने अनि संसदमा पुर्याउने र यस्तै राष्ट्रघाती सम्झौताहरू
एमसिसीकै उपाध्यक्ष जुन फातिमा सुमार 4 दिने नेपालको भ्रमणमा हुनुहुन्छ र भ्रमण सकेर चाहिँ उहाँ फर्किने क्रममा हुनुहुन्छ। यो उहाँको भ्रमणको चाहिँ उपलब्धि चाहिँ एमसिसी पास गराउन एउटा दबाब दिन भनेर उहाँ आएको हो।
होइन, त्यो त जुन अहिले एमसिसीका चाहिँ उपाध्यक्ष जुन फतिमा चाहिँ सुमार चाहिँ जुन नेपालमा आउनुभयो र उहाँले आएको गतिविधिहरू हेर्दाखेरि त त्यो त दबाब दिने आएको देखियो।
पास गर्नको लागि प्रेरित गर्ने नेपाली जनताले सोच्नुपर्छ। जसले काङ्ग्रेस कङ्ग्रेसलाई मत हाले, जसले एमसिसी पास गर्नको लागि सम्झौता गरे, जसले नेपालमा धर्मनिरपेक्षता ल्याउन सही गर्यो, जसले नेपालमा गणतन्त्र ल्याउन सही गर्यो, त्यो दल र नेतालाई अब नेपाली जनताले चिनेर अब विकल्प खोज्ने बेला आएको छ।
किनभने उहाँले प्रत्येक घर घरमा गएर, प्रत्येक तपाईँको नेताको घर घरमा गएर त तपाईँले चाहिँ त्यहाँ जाने भनेको त दबाब दिएको हो नि। अब त्यो दबाबमा तपाईँको नेताहरू आउनु भएन।
त्यो विकल्प दिन राष्ट्रिय प्रजातन्त्र पार्टी तयार भएको कुरा यहाँहरूको माझ म राख्न चाहन्छु।
किन भन्नुला भने त्यो नेताहरूलाई कसले बनायो? नेपाली जनताले। नेपाली जनताले तपाईँको त सिङ्गो नेपाली जनता नै नेपालमा चाहिँ तपाईँको आन्दोलित छन् भनेदेखि के को लागि राजनीति गर्ने नेताहरू?
हामीले विगतदेखि भन्दै आएका छौँ, आज भनेका होइनौँ, हिजोदेखि भनेका छौँ। अब नेपालका नेताहरू, नेपालका दलहरू परिचालित भइसकेका छन्।
जनताको हित र हक र हितको लागि गर्ने यदि हो भने कि जनतालाई तपाईँको चाहिँ बुझाउन सक्नु पर्यो, त्यसको यो कारणले गर्दाखेरि एमसिसी ठिक छ भनेर जनतालाई बुझाउँदा पनि नबुझाउने, अनि तपाईँको चाहिँ एमसिसीका चाहिँ पदाधिकारीहरू एमसीका मान्छेहरू आउँदाखेरि घर घरमा चार्दाखेरि त्यसको बारेमा केही प्रतिक्रियाहरू पनि नेताहरूले नदिने।
हिजो भन्ने गरेको थियो विदेशमा नेपाली पैसा जम्मा गर्ने नेता खोज्न पर्ने बेलामा अहिले देशमा नेपाली पैसा जम्मा हुन थालेको छ, त्यसको खोजी गर्ने बेला पनि आएको छ। हरेक दृष्टिकोणले यो एमसिसीको मात्र कुरा होइन, नेपालको
र अर्को
अब ठ्याक्कै
सम्पूर्ण
कुरो
यति बेला एमसिसीका 11वटा बुँदाहरू चाहिँ अलिक विवादास्पद बुँदाहरू चाहिँ प्रष्ट पारिदिनको लागि नेपाल सरकारले त्यो बुँदाहरूलाई अमेरिकामा पठायो र अमेरिकाले पनि त्यो बुँदाहरूलाई चाहिँ प्रष्ट पारेर पठाएको छ र नेपालको कानुनभन्दा चाहिँ तल छ भनेर भनेको छ।
प्रणालीमै अब स्वतन्त्र गर्ने बेला आएको छ। हामी किन कमजोर भएका छौँ? विदेशी हस्तक्षेप किन भएको छ? हिजो मात्रै एमसिसीका उपाध्यक्षहरू आएर यहाँका नेताहरू, पूर्व प्रधानमन्त्री, प्रधानमन्त्रीहरूलाई सिधै भेट्न सक्ने हैसियत राख्थे। हाम्रो गरिमा र हाम्रो देशको अस्तित्व कहाँ छ?
के हो, तपाईँलाई कस्तो लाग्छ यो?
होइन, नेपालको कानुनभन्दा तल संसदबाट पास गर्नुपर्छ भनेदेखि त्यो नेपालभन्दाको तल, नेपाल कानुनभन्दा तल कसरी भयो त?
विदेशको एउटा सामान्य कर्मचारी आएर नेपालका पूर्व प्रधानमन्त्रीहरूलाई सिधै भेट्न सक्ने, सिधै कुराकानी राख्न सक्ने र मर्यादा कुनै नहुने हाम्रो हैसियत कहाँ छ?
त्यो एउटा तपाईँको मन्त्रालयबाट त्यो ठाउँबाट सम्झौता गरेर गरेको भए हुन्थ्यो नि होइन।
हजुर।
यो सबै कुराको खोजी अब नेपाली जनताले गर्नुपर्छ र त्यो नेपाली जनताले बुझ्नुपर्छ।
त्यही कारणले गर्दाखेरि ती बुँदाहरूमा अथवा तपाईँको बुँदा हेर्नुहोस् न, मैले दुईवटा तपाईँहरूलाई बुँदा अहिले जस्तो तपाईँको बुँदा के छ नेपालमा तपाईँको चाहिँ एमसिसी नेपाल भनेर अफिस चाहिँ खडा गर्ने, त्यो अफिसको चाहिँ तपाईँको चाहिँ सचिव चाहिँ नेपाल सरकारको हुने, अनि त्यसले कुनै काम त्यो अफिसबाट चाहिँ तपाईँको कसैले काम गर्न दियो भनेदेखि अमेरिका गएको चाहिँ एमसिसीसँग चाहिँ तपाईँको के अरे लिन पर्ने, स्वीकृति
नेपाली जनताकै दृष्टिले पनि जसले पक्षधरलाई भोट हाले, जसले समर्थन गरे, ती कार्यकर्ताहरूले पनि अब सोच्नुपर्छ, नेताहरूले पनि सोच्नुपर्छ भन्ने म यहाँहरूको बिचमा अनुरोध गर्न चाहन्छु। हामी देशव्यापी रूपमा यसलाई अगाडि बढाइरहेका
के ठ्याक्कै
लिन पर्ने
छौँ, देशव्यापी रूपमा हाम्रा साथीहरूले कार्यक्रमहरू गरिरहेका छन् र आगामी दिनमा पनि यो एमसिसी पास गर्न खोजियो भने नेपालको
नेपालमा यति बेला विज्ञहरूको कमी हो जसले गर्दा चाहिँ मिलेनियम च्यालेन्ज कर्पोरेसन जस्ता बुँदाहरूलाई चाहिँ प्रष्ट पार्न अमेरिकामा पठाउनु पर्ने?
होइन। यो हाम्रा नेपालका विज्ञहरू चाहिँ तपाईँको चाहिँ अहिले सबै विज्ञहरूले बोलिरहेका अवस्था छन्, बुद्धिजीवीहरूले पनि तपाईँको बोलिरहेका अवस्था छन् कि यत्तिकै यो मिलेनियम जुन एमसिसी जुन मिलेनियम च्यालेन्ज कर्पोरेसन चाहिँ यत्तिकै पास गर्नु भनेको यो राष्ट्रको लागि घात हुन्छ।
कानुनभन्दा, नेपालको संविधान माथि रहने गरी जुन एमसिसीको सम्झौता हुँदैछ त्यसको विरोध हामीले गर्छौँ र नेपालको स्वाधीनता र स्वतन्त्रताप्रति संरक्षण गर्न राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनको क्रियाशील हुन्छ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै आज उपस्थित हुनुभएका सम्पूर्ण युवा साथीहरू, अन्य साथीहरू, पार्टीका साथीहरू, शुभेच्छुक शुभचिन्तक सबैलाई हार्दिक धन्यवाद दिँदै यहाँ उपस्थित हुनुभएका सुरक्षाकर्मी, पत्रकार मित्रहरू सबैलाई हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रम सफल बनाउन जुन जुन ठाउँमा बसेर भूमिका निर्वाह गर्नुभयो त्यसको लागि म सङ्गठनको तर्फबाट हार्दिक हार्दिक धन्
यो सम्पूर्ण विज्ञले बोलिरहेको छ। म त के भन्छु भने यो देशका नेताहरूलाई यदि तपाईँहरू यो बारेमा अध्ययन गर्ने क्षमता छैन भने विज्ञहरूको टोली बनाउनुहोस्। त्यो विज्ञहरूको टोलीले तपाईँको भनेका कुरालाई एउटा कार्यदल बनाएर विज्ञहरूको टोलीलाई चाहिँ जिम्मा दिएर त्यो विज्ञको टोलीहरूले निकालेको कुरालाई चाहिँ सरकारले निर्णय गरेर अगाडि बढ्छ न। आज तपाईँको दुई चारजना नेताहरू मिलेका छन्, घरभित्र तपाईँ बसेका छन्, त्यहाँ तर खान तरहरूको लोभ देखाएका छन्, यो के को कारण भनेपछि त्यो तर्क कारण हो। त्यो तर्क कारणले गर्दाखेरि आज यी कुराहरू आइरहेका छन्। त्यसैले गर्दाखेरि यसलाई चाहिँ तपाईँको चाहिँ हामी राष्ट्रिय प्रजातान्त्रिक युवक सङ्गठनले यसलाई चाहिँ तपाईँको चाहिँ परिमार्जन नगरिकन यथास्थितिमा चाहिँ यो गर्नु हुन्छ भन्ने चाहिँ हामीले कुनै हालतमा पनि हामी सपोर्ट गर्दैनौँ।
हालै केही दिन यता संसद भवनभित्र चाहिँ सांसदहरूको एउटा लुछाचुँडी आक्रामक स्वभाव देखिरहेछ। संसद अवरुद्ध गर्ने जस्तो गतिविधिहरू, माइक फुटेरै सभामुखलाई हान्ने जस्तो प्रक्रियाहरू, यो एउटा विषयलाई कसरी लिनुहुन्छ यहाँ?
होइन, यो त हेर्नुहोस्, यो कस्तो भन्नु होला भनेदेखि सत्ता गुमेको होइन, आफू तपाईँको सरकारबाट त सत्ता गुमेको एउटा आक्रोश हो। संसदमा अहिले जुन भइरहेको छ सत्ता गुमेको एउटा आक्रोश हो, त्यो आक्रोश भइरहेको छ। अहिले सत्ताबाट तपाईँको गयो जुन हिजो सत्तामा गर्दाखेरि हालिमुली गरिरहेका सम्माननीय केपी ओलीज्यूले, पूर्व प्रधानमन्त्री केपी ओलीज्यूले अहिले त्यो हालिमुली गर्न नपाएको एउटा आक्रोश हो। किन भन्नु होला भने मैले हिजो तपाईँको चाहिँ राष्ट्रपतिले 15 मिनटमा जाँदाखेरि तपाईँको चाहिँ सिग्नेचर गर्ने राष्ट्रपतिलाई हिजो जुन सिकाउनु भएको छ, अहिलेको तपाईँको चाहिँ प्रचण्डले होइन, अहिले तपाईँको सभामुखले त्यही गरिरहेको छ।
हजुर,
हिजो सिकाएको त उहाँले हो नि।
के अब आगामी दिनमा पनि संसद यसरी नै अगाडि बढ्ला?
यो यसलाई हेर्नुहोस्, संसद भनेको जनताले पठाएको प्रतिनिधिहरू, संसद भनेको तपाईँको चाहिँ नीतिहरू नियमहरू बनाउने भनेको संसद हो होइन, र त्यहाँ जनताको काम गर्न बसेका हो, जनताको तलब र भत्ता खाने अनि त्यस पछाडि संसदमा बसेर तपाईँको साढे जुधाइ गर्ने, यो कुरा चाहिँ गर्नु हुँदैन। चाँडोभन्दा चाँडो के अरे संसदलाई चालु गरियोस् र जनताका कामहरू होइन र नीति नियमहरू पारित गर्नुपर्ने के के छन् ती कुराहरूलाई चाहिँ तपाईँहरूले चाहिँ मध्यनजर अगाडि बढाओस्। यदि साँच्चीकै जनताकै लागि काम गर्न आएका हुन् भने होइन, त्यो हिसाबले चाहिँ अगाडि काम गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हाम्रो पक्ष हो, यो कुराहरू भनाइ छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। जुन हजुरले मलाई त मेरो आवाजहरूलाई तपाईँको यो लोकप्रिय मिडियाबाट र जनताबाट पुर्याउन कोसिस गरिदिएको तपाईँहरू सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु।
एमसीसी पास गर्ने वातावरण बनाउँदै छिट्टै एमसीसी पास हुनेमा आशावादी भएको फातिमाले भनिन्, के होला?
यो उहाँहरूको यो एमसीसी नेपालमा ल्याउनु नै उहाँहरूको प्रोपागन्डा हो, एउटा विकासको नाममा।
हजुर,
उहाँले भन्नु त स्वाभाविक कुरा हो, तर
तर एमसीसी त विकासको परियोजना हो भनेर भन्नुहुन्छ शेरबहादुर देउवा।
होइन, उहाँले जे बुझ्नुभयो, जति बुझ्नुभयो, उहाँले उहाँको क्षमता जति थियो त्यो अनुसार उहाँले भन्नुभयो। तर आम नागरिकमा त त्यहाँ एमसीसीको बारेमा बुझा बुझ्ने नेपालमा असङ्ख्य बुद्धिजीवीहरू अहिले पनि क्रियाशील हुनुहुन्छ। ती बुद्धिजीवीहरूले भनेको के यो सडकको धुलो हो? यो नेपाल सरकार बुद्धिजीवीहरूको कुरालाई उहाँहरूले सम्बोधन गर्न किन आँट गर्न सक्नुहुन्न?
अब ठ्याक्कै भनिदिनुहोस्, यति बेला एमसीसीकी उपाध्यक्ष फातिमा सुमारको नेपाल भ्रमणलाई कसरी लिनुभएको छ?
उहाँको भ्रमण यो एमसीसीको बारेमा पूर्ण रूपमा असफल भएको हामी साबित गराएर, हामी नेपाली जनताले साबित गराएरै छाड्यौँ। अरू केही छ?
भनेपछि फातिमा सुमारको यो भ्रमणबाट उहाँ चाहिँ उपलब्धिमूलक कुनै कार्यक्रमहरू लिएर जानुभएको छैन भन्नुभयो।
उहाँको कार्यक्रम पूर्ण रूपमा असफल भयो भनेर त मैले तपाईँलाई फेरि पहिले पनि भनिसकेको छु। तर नेपाली जनताले एमसीसी पूर्ण रूपमा अस्वीकृत गरेको अवस्था कायम हुँदाहुँदै फेरि नेपाल सरकार यसलाई अगाडि बढाउन चाहन्छ भने यो फेरि यो कारणले गर्दाखेरि नेपाली जनता उनीहरूको यो सरकारको विरुद्धमा फेरि सडकमा आउन नपरोस्, यो बाध्यताकारी सिर्जना यो सरकारले नगरोस् भन्न म चाहन्छु।
अब ठ्याक्कै यति बेला संसदमा अराजकता देखियो नि, मर्यादा पालकहरूले चाहिँ टोक्ने चिथोर्ने सम्म कार्यहरू देख्न पाइएको छ।
यो उहाँहरूको कार्यशैलीले, यो नेपाली जनताको यसमा कुनै हात छैन, यो उहाँहरूकै कार्यशैलीले विविध कुराहरू त्यहाँ बाजेका हुनाले उहाँ एक अर्कापट्टि अविश्वासको वातावरण अरू फैलिँदै गएको हुनाले त्यहाँ अराजक संसदभित्र चल्नु भनेको यो विश्व समुदायमा एउटा नाङ्गो उदाहरण उहाँहरूले नै प्रस्तुत गर्नुभएको भएको मैले अनुभव गरेको छु।
अब ओलीलाई चाहिँ के हिजो मात्रै देउवाले चाहिँ संसद बाहिर आइसकेपछि के भन्नुभयो भन्दाखेरि पत्रकारले सोधेको प्रश्नमा चाहिँ है यो चाहिँ अब संसद कतिन्जेल चल्छ यसरी चाहिँ भन्नुभएको छ, ओलीलाई नै सोध्नुहोस् भन्ने कुरा आयो, के भन्नुहुन्छ?
कुनबाट हो?
त्यो जिम्मेवारी पूर्वक उहाँले वहन गर्नु भएन।
एबिसी खबर नेपाल। हाम्रो अध्यक्षजी ल्याउँ न, सङ्गठनको अध्यक्षको होइन, हाम्रो यो सानो कार्यक्रम अरू अध्यक्षको लिनु पऱ्यो है।
सामान्य प्रधानमन्त्रीज्यूले विपक्षीको टाउकामा राख्ने भनेको उहाँ स्वत पन्छी नै उहाँले जुन अभिव्यक्ति दिनुभयो त्यो एकदम तपाईँको यो सुहाउँदो कुरा होइन। यो भने त राष्ट्र प्रमुख या सरकार प्रमुखले यो लिनुपर्ने कुरा हो। संसद चलाउने नचलाउने प्रतिपक्षीको हातमा भन्दा पनि सत्तापक्षको बढी जिम्मेवारी हुन आउँछ।
अब ठ्याक्कै अन्तिममा छ, गठबन्धनमा तनाव र विवाद उत्पन्न भएको छन्, के भन्नुहुन्छ यति बेला?
गठबन्धनमा तपाईँको तनाव ल्याएको त स्वयं सरकारले हो नि। तपाईँको पार्टी फुटाउ तपाईँको चाहिँ अध्यादेश ल्याएर पारित गरेपछि भोलि सरकारमा जान साथ असन्तुष्ट पक्षले भोलि सहज रूपमा तपाईँको पार्टी फुटाउँछ।
त्यो चुनौती त उहाँहरू सामना गर्न चाहनुहुन्न र यो बीजारोपण यही सरकारले रोपेको छ। अनि यही सरकारले यहाँ तपाईँको कसरी यो तपाईँको अहिलेको यो मन्त्रीमण्डल विस्तार गर्न उहाँलाई त्यति सजिलो छ जस्तो मलाई लाग्दैन।
आगामी दिनमा पनि संसद यसरी नै होडबाजी किसिमले चल्ला?
हेर्नुहोस्, बहुमतको सरकारलाई छेदविच्छेद बनाए, यिनीहरू सबै मिलेर बनाए। अब त्यो स्थानमा पुग्न त अब तपाईँको यो पृथ्वी पल्टिनुपर्छ। नेपालको कन्टेस्टमा जबसम्म यो 2072 को संविधान क्रियाशील रहन्छ तबसम्म यहाँ तपाईँको बहुमतको सरकार आउने भनेको देह सपना मात्रै हो। अब बहुमतको सरकार नेपाली जनताले कल्पना नगरे पनि हुन्छ, यो आउँदै आउँदैन। यो लेखेर राख्नुहोस् तपाईँहरूले, यो रेकर्डै भयो, यो लेखेर राख्नुहोस्। यहाँ बहुमतको सरकार अब हामीले हेर्न पाउनु बिरलै हुन्छ। यो तपाईँको यो धेरै मिहिनेत गरे पनि यो सफल हामी हुँदैनौँ।
हस्, धन्यवाद।
हजुर, यहाँलाई पनि धन्यवाद।